Hello guys, welcome to Law Notes channel. आज हामी तपाईहरु सामु प्रमाणको वर्गीकरण सम्बन्धी नोट लिएर यस विषयमा छलफल गर्नको लागि उपस्थित भएको छौँ। भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गरिदिनु होला। टपिक रहेका छ प्रमाणका वर्गीकरणहरू। प्रमाणको स्वरूपको आधारमा प्रमाणलाई वर्गीकरण गरिएको पाइन्छ। प्रमाणको वर्गीकरणको अध्ययनले सैद्धान्तिक तथा व्यवहारिक दुवै अर्थ र महत्त्व राख्दछ। प्रमाणको प्रकृतिको दृष्टिले, स्वरूपको दृष्टिले र महत्त्वको दृष्टिले लगायत विभिन्न प्रकारले प्रमाणको वर्गीकरण गरिएको पाइन्छ। सामान्यतया प्रमाणको वर्गीकरणलाई यसरी प्रस्तुत गर्न सकिन्छ, जसमा रहेको छ एकमा मौखिक, लिखत र दशी प्रमाण, त्यसैगरी दुईमा रहेको छ प्रत्यक्ष र परिस्थितिजन्य प्रमाण, त्यसैगरी तीनमा रहेको छ प्राथमिक र द्वितीय प्रमाण, त्यसैगरी चारमा रहेको छ मौलिक तथा सुनिजान्ने प्रमाण। जसमा एकमा रहेको छ मौखिक प्रमाण। कुनै पनि व्यक्तिले सुनवाईका सिलसिलामा ठहर गर्नुपर्ने कुरा वा सम्बद्ध कुराका सम्बन्धमा अदालत समक्ष व्यक्त गरेका कुरालाई मौखिक प्रमाण भनिन्छ। मौखिक प्रमाण अन्तर्गत प्रत्यक्ष देख्ने, सुन्ने वा कुनै इन्द्रियको सहायताले थाहा पाउने व्यक्तिले अदालत समक्ष व्यक्त गर्ने कुराहरू पर्दछ। अर्थात् कुनै पनि घटना, विवाद वा काम प्रत्यक्ष रूपमा देखेको, सुनेको वा अनुभव गरेको कुनै पनि व्यक्तिले आफूले त्यसरी देखेको, सुनेको वा अनुभव गरेको कुराहरू अदालत समक्ष व्यक्त गर्नु नै मौखिक प्रमाण हो। भारतीय प्रमाण कानुनका अनुसार विचाराधीन तथ्यसँग सम्बन्धित विषयमा अदालत समक्ष साक्षीले व्यक्त गरेको कथन नै मौखिक प्रमाण हो। 2. लिखित प्रमाण। अदालत समक्ष निरीक्षणका लागि प्रस्तुत गरिएका सम्पूर्ण लिखतहरू लिखित प्रमाण हुन्। अर्थात् कुनै चिज वस्तुमा लेखिएका, सङ्केत गरिएको, कोरिएको वा चिन्ह लगाएको कुराहरू जसको वास्तविक अर्थ लाग्दछ त्यो लिखित प्रमाण हो। लिखित प्रमाणलाई दस्तावेज, आलेख, लेखपत्र, लेख्य प्रमाणको रूपमा पेश गरिन्छ। कुनै लिखित वा लिखतमा उल्लेख भएको कुरा सो लिखत नै पेश गरी प्रमाणित गर्नुपर्छ भनी लिखित प्रमाण अन्तर्गत प्रमाण ऐन 2031 मा व्यवस्था गरिएको छ। त्यसैगरी 3 मा रहेको छ दशी प्रमाण। मुद्दाको अनुसन्धान तथा तहकिकातको सिलसिलामा अदालत समक्ष प्रस्तुत गर्न सकिने मुद्दासँग सम्बन्धित कुनै चिज वस्तु ठोसलाई दशी प्रमाण भनिन्छ। अपराधसँग सम्बन्धित दशी प्रयोग भएका हतियार वा औजार, अपराध गर्न वा गराउन वा अपराधको षड्यन्त्रमा प्रयोग हुने अत्याधुनिक प्रविधि वा साधनहरू आदि दशी प्रमाण अन्तर्गत पर्दछन्। अनुसन्धानको सिलसिलामा घटनास्थलमा भेटिएको निशान, छाप, चिन्ह, दाग वा पीडित वा अभियुक्तको पहिचान खुल्ने अन्य कुरा प्रमाणमा लिन हुन्छ भनी प्रमाण ऐन 2031 को दफा 22 मा दशी प्रमाण अन्तर्गत व्यवस्था गरिएको छ। 4. प्रत्यक्ष प्रमाण। विवाद तथ्यलाई प्रत्यक्ष रूपमा प्रमाणित वा खण्डन गर्न सहयोग पुर्याउने प्रमाणलाई नै प्रत्यक्ष प्रमाण भनिन्छ। प्रत्यक्ष प्रमाणलाई मौलिक प्रमाण पनि भन्ने गरिन्छ। अदालतमा सर्वोत्तम प्रमाण नै पेश गरिनुपर्दछ भन्ने सिद्धान्तको अनुसारको प्रमाण प्रत्यक्ष प्रमाण हो। ज्यान सम्बन्धी मुद्दामा चस्मदिद गवाह र लेनदेन मुद्दामा विवादग्रस्त तमसुकको सक्कल प्रत्यक्ष वा मौलिक प्रमाण हुन्। 5. परिस्थितिजन्य प्रमाण। मुद्दाको ठहर गर्नुपर्ने कुनै कुराको विषयमा अदालतलाई निष्कर्ष निकाल्नको लागि सहयोग गर्ने प्रमाण परिस्थितिजन्य प्रमाण हो। परिस्थितिजन्य प्रमाण मुद्दाको ठहर गर्नुपर्ने कुरासँग सोझै सम्बन्धित हुँदैन। यसले मुद्दाको ठहर गर्नुपर्ने कुराको विषयमा सङ्केत मात्र गर्दछ। परिस्थितिजन्य प्रमाण अप्रत्यक्ष प्रमाण हो। जस्तै रामले श्यामलाई खुकुरीले काटेर हत्या गरेको मुद्दामा रामले खुकुरीले काटेर हत्या गरेको हो होइन भन्ने कुरा विवाद तथ्य हो। यस सन्दर्भमा रामले 2 दिन अघि खुकुरी किनेको कुरा, रामले श्यामलाई नमारी छोड्दिन भन्ने धम्की दिएको कुरा वा रामले रगत लागेको खुकुरी पखाल्दै गरेको कुरा सबै परिस्थितिजन्य प्रमाण हुन्। 6. प्राथमिक प्रमाण।
विवाद वा सम्बद्ध तथ्यलाई प्रमाणित वा खण्डन गर्नका लागि प्रस्तुत गर्नुपर्ने लिखत वा कुनै चिजवस्तुको सक्कल वा मूल स्वरूप नै पेश गरी प्रमाणित गर्न खोजिएको सक्कल वा मूल रूपको प्रमाणलाई प्राथमिक प्रमाण भनिन्छ। अर्को शब्दमा भन्ने हो भने मौलिक र प्रत्यक्ष प्रमाण नै प्राथमिक प्रमाण हो। जस्तै लेनदेन मुद्दामा मूल तमसुक प्राथमिक प्रमाण हो। 7. द्वितीय प्रमाण। प्राथमिक प्रमाणको अभावमा प्राथमिक वा मूल प्रमाणको अस्तित्व प्रमाणित गर्न प्रस्तुत नक्कल, फोटोकपी वा रीतपूर्वकको उतार वा त्यस सम्बन्धमा दिइने मौखिक प्रमाणलाई द्वितीय प्रमाण भनिन्छ। प्राथमिक प्रमाण थियो अथवा छ भन्ने कुरामा अदालतलाई विश्वास दिलाउन प्रस्तुत गरिने प्रमाण नै द्वितीय प्रमाण हो। त्यसैगरी 8मा रहेको छ सुनि जान्ने प्रमाण। आफूले प्रत्यक्ष रूपमा कुनै घटना देखेको, सुनेको वा अनुभव गरेको नभई प्रत्यक्ष रूपमा देख्ने, सुन्ने वा अनुभव गर्ने व्यक्तिले सुनाएको आधारमा जानकारी पाउने सो दोस्रो व्यक्तिले अदालत समक्ष प्रस्तुत गरेको बयान सुनि जान्ने प्रमाण हो।
आजको भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट, स्पेसल्ली आफ्नो ल पढ्ने साथीहरुलाई शेयर गरिदिनु होला।